हर्क साम्पाङले सभामुख डिपी अर्याललाई चाहिँ यस्तो भनेका छन्, यो भिडियो हेर्नुहोस्।
सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्ता पक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या, सधैँ त होइन तर घरिघरि त्यो आउँछ। उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ, होइन,
त्यो फ्लेभर आउँछ जे होस्।
फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याक सर्नु पर्यो।
अनि हर्क दाई, उहाँ सभामुख त त्यो राम्रो देखिनु भएन, तपाईँलाई राम्रो गर्नु भएन, पेल्नु भयो, तर तपाईँले चाहिँ सदनमा कस्तो व्यवहार गर्नुभएको छ त्यो हिसाबले होला नि त पेल्ने। अब तपाईँको रासपाको हेर्नु, सबै सांसदहरू सक्षम भएर सही ढङ्गले काम गरेपछि त उनलाई गएर केलाई यस्तो गरिस् भन्न मिलेन। अब तपाईँ जानुहुन्छ विरोधी मात्र गर्नुहुन्छ, खालि लड्न खोज्नुहुन्छ, ए यस्तो भएन उस्तो भएन, ऊ चाहियो यो चाहियो, मुखा जे आउँछ त्यही बोल्नुहुन्छ। अनि तपाईँलाई कहाँबाट राम्रो व्यवहार होस् त? राम्रो व्यवहार हुनलाई त एकदम राम्रो तरिकाले पेस आउनु पऱ्यो नि त। राम्रो तरिकाले पेस आउनुहोस्, तपाईँले राम्रो व्यवहार पाउनुहुन्छ। रेस्पेक्ट गरेर बोल्नुहोस्, तपाईँले रेस्पेक्ट पाउनुहुन्छ। तपाईँले रेस्पेक्ट गरेर बोल्नुहुन्न भने तपाईँलाई पनि कसैले रेस्पेक्ट गर्नेवाला छैनन्। यति कुरा चाहिँ दिमागमा राख्नुहोला।
अबे साले।